सेवा नमस्ते, म खोटाङ मिडियाबाट फेरि हजुरहरूको समक्ष आइपुगेको छु र आज चाहिँ यहाँ समाजसेवी समाजलाई चाहिँ एउटा सेवा गर्ने भावनाको रूपमा चाहिँ आज म यहाँ संयुक्त अपाङ्ग एकता आवास केन्द्र गोकर्णमा आइपुगेको छु र यहाँ चाहिँ यो अपाङ्ग नानीहरू अथवा आमा बुवा नभएको नानीहरू चाहिँ यहाँ राखिएको छ र यहाँ करिब 50-60 जना नानीहरू रहेछ र यो पूर्ण ठुलै एरिया छ। यहाँ बच्चाहरू नेपाल अधिराज्यभरको लिएर राखिएको जानकारीमा आएको छ र यहाँको प्रोभाइडरसँग यहाँको अध्यक्ष। नमस्ते सेवा हजुर।
नमस्ते सेवा।
हजुर आरामै हुनुहुन्छ?
हजुर आरामै हजुर।
अनि अहिले कतिको तिहार लागेछ हजुर?
तिहार अब लागेको छ, अब आजदेखि तिहार लाग्यो।
हजुर
यहाँ 50जना नानी बाबुहरूले पनि रमाइलो गर्ने।
हजुर। अनि हजुरको परिचय पाऊँ न हजुर, हजुरको जन्मथलो कहाँ हो, हजुरको नाम यसो हामीलाई बताइदिनुहोस् न हजुर।
नमस्ते। नमस्ते सेवा। म संयुक्त अपाङ्ग एकता केन्द्रको अध्यक्ष तिल बहादुर कार्की र म चाहिँ घर मेरो पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेँ। 2029 सालमा म जन्म भयो मेरो।
हजुर।
र म आफै अपाङ्ग जन्मेँ। त्यसपछि गएर म अपाङ्ग जन्मेपछि मेरो हात खुट्टामा 24वटा अम्ला छ, 6-6वटा। त्यस कारणले गर्दाखेरि म जन्मेपछि मेरो आमा र मलाई समाजबाट लखडे गाईको गोठमा राखे, अलक्षिणी एक छोरो जन्माएँ भनेपछि म आमाकै कारणले पनि म मर्न हिँडेको मान्छे।
हजुर
2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ।
हजुर। तपाईँ जस्तो गाउँबाट त्यो चाहिँ तपाईँलाई चाहिँ एउटा बहिष्कार जस्तो अथवा गाउँबाट चाहिँ समाजले चाहिँ तपाईँलाई चाहिँ किन त यसरी मार्ने जस्तो तपाईँलाई चाहिँ यसरी किन बहिष्कार गरे त गाउँबाट?
अनि अलक्षिणी एक छोरो जन्माएँ, यो आमा छोरा चाहिँ एउटा अलक्षिणी हुन्, बोक्सिनी हुन् र हाम्रा छोराछोरी हाम्रा सन्तान पनि यस्तो हुन्छ भनेर स्कुलदेखि लिएर घर परिवार के अरे अब समाजदेखि सबैले त्यस्तो भएपछि म चाहिँ एउटा मर्न हिँडेको मान्छे हो।
हजुर। अनि कति वर्ष हुनुहुन्थ्यो त्यो बेला तपाईँले गाउँ छोड्ने बेला?
म 9 वर्षको थिएँ।
9 वर्ष। अनि तपाईँले हजुर गाउँमा चाहिँ केही स्कुलहरू केही शिक्षा लिनुभयो कि भएन?
म 2 दिन स्कुल जाँदाखेरि मलाई पनि एउटा तल्लो जातको जस्तो व्यवहार गरियो।
हजुर
सरले पढाउन्जेलसम्म चाहिँ मलाई सिटमा बस्न दिने र सरले पढाएर गइसकेपछि हामीसँग त नबस, तेरो जस्तो हातखुट्टा हुन्छ हाम्रो बाबाले सिकाएको त्यस्तो भनेपछि अनि म चाहिँ अब घरमा आउँथेँ।
हजुर
घरमा आउँदाखेरि मेरो आमा दिनरात रुनुहुन्थ्यो।
हजुर।
त्यसपछि आमालाई के भयो भन्दाखेरि पनि भन्नुहुन्न थियो। मलाई पनि त्यस्तो व्यवहार गरेपछि आमाले भुटेको मकै भटमास अनि खाजा पोको पारेर हालिदिएको हुन्थ्यो स्कुल जाने बेलामा झोलामा।
स्कुल जाँदा? हजुर
अनि त्यो पोको पारेर हालिदिएको खाजाहरू सबै लुटेर लाने, खाइदिने, अनिखेरि टोपीहरू सिँगान पोचिने, गु पोचिने, त्यस्तो त्यस्तो व्यवहार भएपछि म चाहिँ एउटा होस्, म यो कारणले मेरो आमाले धेरै दुःख पाउनुभयो, म अब मर्छु भनेरै हिँडेको।
हजुर। तपाईँ त्यति बेला तपाईँको परिवारबाट एक भाइ मात्रै हुनुहुन्थ्यो तपाईँ?
होइन, मदेखि माथि दाइ हुनुहुन्थ्यो।
ए दाइ हुन्छ। उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
उहाँ त हामी 2 वर्ष जेठा कान्छा
दुई। ए अनि उहाँ दाइले चाहिँ उहाँको तपाईँको दाजुले त्यस्तो नगर भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो?
होइन। दाइ के हुनु, दाइ रवि 5 थरको रविमा होस्टेलमा पढ्नुहुन्थ्यो।
हजुर
दाइ चाहिँ उहाँ पढ्नुहुन्थ्यो।
हजुर
अब भेट भनेको उयो चाडबाडमा मात्रै भेट हुन्थ्यो।
हजुर। अनि जस्तै तपाईँले त्यो भएपछि घरमा आमालाई पनि भन्नुहुन्थ्यो होला होइन, मलाई स्कुलमा यस्तो गरेँ भनेर?
होइन, मैले भन्थेँ मेरो चप्पलहरू फालिदिने, अनि मेरो त्यो टोपीहरू झोलाहरू च्यातिदिने, अनि किताबहरू च्यातिदिने, कपीहरू च्यातिदिने, बिहान लगाएर पठाएको कपीहरू झोलाहरू सबै अब बेलुका फर्किँदैन थियो, टोपीहरू सबै त्यस्तो हुन्थ्यो।
हजुर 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 हजुर।
अनि त्यो भएपछि म चाहिँ एउटा आफूले सहन नसकेर मेरै कारणले यस्तो रहेछ, मेरो आमालाई धेरै दुःख पाएँ, मेरो आमाले चाहिँ अब केही नहोस् बरु म मर्छु भनेर म चाहिँ कसैलाई नसोधिकन मैले पहिले नै म उताबाट घरबाट निस्किँदाखेरि खुकुरी, बोरा अनि ब्याग झोलादेखि लिएर कम्बल सबै बोकेर आएको।
अनि खुकुरी चाहिँ किन बोक्नुभयो त?
त्यो खुकुरी मैले अब मर्न हिँडेको मान्छे खुकुरी त अब किन बोकेँ भने त्यो अब चाहियो नि मलाई पनि।
हजुर हजुर हजुर
त्यसरी गरेपछि अहिले पनि मसँगै छ त्यो, म मरेर जाँदाखेरि मात्रै त्यो सामानहरू जान्छ।
हजुर। अनि जस्तै अब तपाईँले त्यो बोकेर चाहिँ अब पाँच थरमा तपाईँ रहेछ, अनि तपाईँ कहाँ बिर्तामोड कता झर्नुभयो तपाईँ?
म 5 थरबाट 2.5 महिना जति लाग्यो मलाई यहाँ झापा दमक आइपुग्नलाई 2 महिना, 2.5 महिना।
2 महिना, 2.5 महिना तपाईँ हिँड्दै नै आउनुभयो?
म हिँड्दै घिसिँदै आएको, म हिँड्दै घिसिँदै आएको, म जङ्गल घारीमा चेन घारीमा सुत्दै आएको।
हजुर।
अनि गाउँघरमा अब त्यहाँ वल्लो घर पल्लो घर त्यहाँ अब त्यो बाटो बाटोमा भेट्यो भने कसैले दिन्थे खाना, जब भोक लाग्यो भने म पानी खाँदै आएको।
हजुर। हजुर। तपाईँ म कहाँ जाँदैछु भन्ने तपाईँलाई केही त्यस्तो उयो नै थिएन?
होइन, मैले पटक बिख खाएको थिएँ बाटोमा पनि। मैले त्यो बाटोमा बिख खाँदाखेरि पनि मलाई बमिट मात्रै आउने, रिँगाटा मात्रै चल्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब म मर्नु नसकेपछि अब म चाहिँ अनि त्यसरी नै पानी खाँदै ढुङ्गाको चेपमा सुत्दै अनि मैले चाहिँ अब त्यहाँ जति भोक लाग्थ्यो पानी पिउँदै त्यसै गरेर आएको।
अनि तपाईँले चाहिँ 2.5 महिना लगभग दमक आइपुग्नुभयो। दमक आएर चाहिँ तपाईँ त्यही दमक बजारतिरै बस्नुभयो?
म बसिनँ, दमक आएँ। दमक आउँदाखेरि लगभग त्यस्तै 1:30 भएको थियो।
हजुर।
1:30 भएपछि दिउँसोको 1:30 भएको थियो।
दिउँसो? हजुर।
र अनि पूर्वबाट पुरानो गाडी, त्यतिखेर काठमाडौँ भन्दा रहेछन्, त्यतिखेर नेपाल भन्दा रहेछन्, राजा गाउँ भन्दा रहेछन्।
हजुर। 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 हजुर।
अब त्यो मलाई आवाज कस्तो आयो भने राजा गाउँ नेपाल नेपाल भना भन्ने आवाज आयो।
हजुर।
निशाना यात्रु भन्ने काँक्रेभिट्टाबाट महिनामा एक एउटा मात्रै चल्थ्यो।
हजुर।
अनि त्यो गाडीमा चाहिँ कसैले नदेखिकन म भुटमा चढेर अनि भुटको त्यो जुन त्यो माथि त्यो बक्सा हुन्छ, त्यो पाल तिरपालहरू राख्ने त्यो बक्सामा अब सानो 9 वर्षको बच्चा पोको परेर म त्यहाँ आएर एकैचोटि रत्नपारमा ओर्लेको
माथि? हजुर। त्यहाँ हुन्छ भित्र। हजुर। अनि तपाईँले त्यो बिचमा उनीहरू जो खाना खाँदाखेरि तपाईँ झर्नु भएन, माथिको माथि बस्नुभयो?
म झरिनँ, माथिको माथि नै।
निकै अब भा हेर्छ भनेर डराउनु पनि भयो होला।
अँ भेटेर मलाई बा के गर्न, त्यतिखेर मलाई पुलिसको एकदम डर थियो।
हजुर। हजुर।
पुलिसहरू भनेको कस्तो हुन्थ्यो थाहा थिएन मलाई, होइन बा यिनीहरूले के पो गर्ने हुन् भने म त्यसरी चढेर उ गरेपछि रत्नपारमा आएपछि अनि एकैचोटि रत्नपारमा आएपछि मात्रै उहाँहरूले थाहा पाउनु भयो कि यो मान्छे कहाँबाट आइपुग्यो भनेर भने म त्यो सामानहरू झारेर त्यो गरेर अनि म त्यहाँबाट रत्नपारबाट एउटा होटलमा गएँ।
हजुर। हजुर।
अब भोक लागेको थियो, पेट फुटेको थियो, अब मलाई चाहिँ खाना दिनुहोस् न भनेर भन्दाखेरि पैसा छ भनेर भन्यो।
हजुर। हजुर।
त्यसपछि गएर अर्को होटलमा गएर भाँडा माझेँ। अनि भाँडा माझेपछि अब भाँडा माझेपछि त्यो फ्याँकेको खानाहरू त्योहरू मैले खाएर त्यो गराएर म पशुपति आर्यघाटमा आएँ।
हजुर।
2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाट नजिकै वडा कार्यालय चाहिँ उद्घाटन रहेछ।
तपाईँलाई त्यति बेला हजुर।
त्यो वडा कार्यालयमा पनि म गएँ, त्यहाँबाट लड्डु सड्डु बाँडेँ, यताबाट खाएँ। अनि म पशुपति आर्यघाटमै त्यहीँबाट पुलिसले सल्लाह दिएर सुझाव दिएर अनि म पशुपति आर्यघाटमा पुगेँ।
अनि त्यो तपाईँलाई त्यो पशुपति यो यहाँ मान्छे जलाउँछ भन्ने ज्ञान थियो कि थिएन? हजुर।
मलाई त्यो ज्ञान थिएन, पुलिसले भन्यो मलाई। जब म त्यो गौशाला वडा प्रहरी कार्यालय भनेको 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन उद्घाटन भएको थियो।
हजुर।
उहाँहरूले नै अब कोही छैन भनेपछि उहाँहरूले नै अब कहिले अब केही दिने अनि उहाँहरूले नै ठाउँ बनाइदिएर पशुपति आर्यघाटमा म अनि राति त्यहीँ जहाँ मान्छे बोल्छन् त्यहीँ सुत्थेँ। म दिनभरि माग्थेँ, दिनभरि अब हिँड्थेँ।
हजुर।
अनि बेलुका 4 बजी बिहानको 4 बजी पछिपट्टिको गेटमा म माग्न बस्थेँ।
तपाईँको जीवन आधा जीवन त्यही पशुपति क्षेत्रभित्रै बित्यो।
मेरो 25 वर्ष त्यही बित्यो। हजुर,
हजुर। त्यति बेला तपाईँलाई अब त्यो तपाईँ त सानो हुनुहुन्थ्यो, 9 वर्ष हुनुहुन्थ्यो, तपाईँलाई त्यति बेला त अब कति दुःख पीडा पनि भयो होला कि?
धेरै धेरै मैले 2 दिन मागेको पैसाले मेरै साथीभाइले मलाई माया गरेको जस्तो गर्ने, अनि त्यो मागेको पैसा त लुटेर लाने राति नै मेरै साथीभाइ थुप्रै थिए त्यहाँ पशुपति माग्ने त मेरो साथीभाइ धेरै थिए।
हजुर। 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 हजुर।
अनि त्यसपछि गएर अब लुटेर लगेपछि अब चान्चिने पैसा माग्नेले त्यतिखेर गाई भएको पैसा दिन्थे, 5 पैसा 10 पैसा 12 आनी 8 आनी सुका त्यस्तो पैसा दिन्थे।
हजुर। हजुर।
ठुलो भनेको मैले 1 को 2 को मात्रै देखेँ, र मैले 5 को 10 को अनि 20 को त्यस्तो मैले देखेको थिइनँ।
हजुर। अनि तपाईँ अब माग्नु त्यहाँ बस्नुहुन्थ्यो होइन, अब त्यहाँ एउटा माग्नु भए पनि सहयोग भए पनि त्यहाँ बस्नुहुन्थ्यो।
सबै
अनि तपाईँ राति चाहिँ कहाँ सुत्नुहुन्थ्यो तपाईँ?
म राति चाहिँ म पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छ नि त्यहाँ ठन्डी महिनाको बेलामा, ठन्डी महिनामा चाहिँ तपाईँको जाडो हुन्थ्यो।
हजुर। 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 हजुर।
जाडो भएपछि मैले त्यहाँ पेटीमा त्यो मान्छे पोलेको पेटी सुत्दाखेरि तातो आउँथ्यो मलाई।
हजुर।
र मसँग थुप्रैजना साथीभाइहरू पनि आउँथे र उनीहरू ग्रुपै भएर आउँथे, तर मेरो पैसा लुट्न आउँथे।
हजुर।
अनि मैले 2 दिनको पैसा मेरो लुटेपछि मैले त्यसपछि गौशाला जयबाइसी जङ्गलमा गएर मैले खाल्टो खनेँ, त्यही खुकुरीले खाल्टो खनेर म एक मान्छे खाल्टो खनेर अनि मैले त्यो पैसाहरू चाहिँ मैले बोराहरू राखेर अनि सबै गरेर दिनदिनै मागेको पैसा राति 12 बजी 1 बजी सबै सुतेपछि बेलामा म त्यहाँ गौशाला जयबाइसी जङ्गलमा चाहिँ त्यो खाल्टो पैसा गाड्न जान्थेँ।
हजुर। अब यो अलिकति एउटा तपाईँलाई म सोध्छु, पहिले मैले आजभन्दा निकै अब निकै वर्ष भयो मैले एउटा कान्तिपुरमा छापेको थियो, पशुपति आर्यघाटमा चाहिँ एकजना चाहिँ बच्चादेखि मागेर चाहिँ गोकर्ण त्यो जङ्गलमा चाहिँ खाल्डोमा राखेर यति लाख पैसा चाहिँ रहेछ भन्ने कुरो जुन छापिएको थियो, त्यो हजुर नै हुनुहुन्छ?
मै हो, त्यो कान्तिपुर साप्ताहिकमा छापेको थिएँ।
हजुर, छापेको थियो हजुर, मैले पढेको थिएँ त्यो तपाईँको।
हजुर, साप्ताहिकमा।
हजुर।
अनि त्यो तपाईँले त्यसरी गर्दाखेरि चाहिँ कसैले थाहा पाएन हजुर?
थाहा पाएन। मैले 25 वर्षसम्म त्यसरी राति राति लगेर राखेँ पैसा।
हजुर।
अनि जब मलाई पैसा निकाल्ने बेलामा मलाई भगवान् भोलि जस्तो पैसा निकाल्नु थियो, आज जस्तो मलाई राति
तपाईँले कति वर्षपछि त्यो पैसा निकाल्नुभयो?
मैले 25 वर्षपछि हजुर।
25 वर्षपछि। हजुर।
अनि भोलि जस्तो निकाल्नु छ भने आज जस्तो मलाई सपनामा के भयो भने बरपिपलको फेदमा बुढी आमा आएर उहाँले पहेँलो वस्त्र लगाएर रातो ऊ लगाएर उहाँले मूर्ख बालुके तैँले राखेको पैसा जताततै छ, अब तैँले कर्म दिने बाबु बन, तैँले जसको बाबु छैन आमा छैन सडकमा खाना नपाएर बस्छन् त्यसको बाबु बन भनेर भनेपछि भोलिपल्ट मैले गौशालामा वडा प्रहरी कार्यालयमा गएँ। जयराम सापकोटा अहिले एसपी हुनुहुन्छ, उहाँलाई गएर मलाई हेल्प गर्नु पर्यो सर भनेर भनेपछि उहाँहरूले नै गएर पैसा खनेर निकालिदिनु भयो।
हजुर।
त्यो पैसा निकाल्यो,
हजुर, त्यो पैसा चाहिँ त्यति बेलादेखि तपाईँ राख्नु भएको, त्यसमा चाहिँ के जस्तै अब कुनै नोटहरू थियो कि थिएन होला हजुर?
नोट 1 को 2 को थियो, नोट 1 को 2 को थियो, त्यसपछि धेरै चाहिँ सुक्खा थियो।
थियो? हजुर।
अब माग्नेलाई धेरै 1 रुपियाँ 2 रुपियाँ ठुलो हुन्थ्यो, तर
अनि त्यो एकको दुईको नोटहरू बिग्रेको थिएन?
होइन। अनि त्यसपछि गएर उहाँहरूलाई गएर पनि उहाँहरूले नै भ्यान लिएर जानुभयो, उहाँहरूले नै पैसा खनेर निकाल्नुभयो।
हजुर। हजुर।
निकालेर पैसा खनेर निकाल्दाखेरि सुक्खा मात्रै पैसा बच्यो 5,51,025 रुपियाँ पैसा, र नोट जति सबै खत्तम भइसकेको थियो, धुजा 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 धुलो भइसकेको थियो, एउटा नम्बर पनि थिएन नोटको।
हजुर। हजुर। हजुर।
अनि त्यति भएपछि उहाँले 5,51,000 रुपियाँ पैसा टेबलमा, उहाँको टेबलमा साटेर, मैले अहिले पनि तपाईँहरू गएर हेर्नुहुन्छ न्युरोडको बाङ्गे मुढामा गएर हेर्नु, किरा घर भनेर ठोकेर राखेको मैले मागेका पैसाहरू 5 पैसा 10 पैसा 4 आनी 8 आनी, त्यो मैले नोटले त्यो पैसा अहिले त्यहाँ राखेको छ।
हजुर।
अनि उहाँले साटेर ल्याएपछि मलाई पैसा अब 500 1000 150को देखेको थिइनँ, 20को देखेको थिइनँ।
हजुर।
एकैचोटि 5,51,025 रुपियाँको बुम देख्दाखेरि म हटेरै भएँ।
हजुर।
उहाँले त्यो गर्दा गनेर साटेर गरेपछि म हटेर भएपछि मलाई तुरुन्तै महाराजगञ्ज हस्पिटल लगियो।
हजुर।
लगेपछि म 7 दिन त्यहाँ हस्पिटलमा बसेर अनि त्यसपछि गएर फेरि अब यो नानीलाई यो भाइले अब यत्रो पैसा देखाउनु हुँदैन भनेर 1देखि 100सम्म, 1देखि 100सम्म त्यस्तै 500 1000 गन्दै गन्दै गरेर अनि उहाँले भन्नुभयो अब यो पैसाले के गर्ने त भनेर भनेपछि मेरो यस्तो सपना छ, यो पैसाले जग्गा किन्नु, घर बनाउनु, परिवार ल्याउनु यताउता भन्दाखेरि होइन, म अब यो पैसाले पुण्यको काम गर्छु, जसको बाबु छैन आमा छैन त्यस्ता बच्चाहरूको लागि म एउटा बाबुको भूमिका निभाएर म यो संस्था गर्छु भनेपछि उल्टै जयराम सापकोटा इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी हुनुहुन्छ, उहाँले 10,000 उल्टै थपिदिएर अनि मैले 2064 सालमा मैले संस्था
उहाँले 10,000 सहयोग गर्नुभयो। हजुर।
अनि मैले 64 सालमा दर्ता गरेर अनि 13जना सुरुवात गरेको। अहिले त्यो 13जनाबाट चाहिँ 5जना चाहिँ यहाँ जागिर खाँदैछ, आफ्नो खुट्टा उभिरहेका छन्।
हजुर। जस्तै अब त्यो तपाईँले पैसा निकाल्नु जाऊँ भन्दाखेरि चाहिँ नेपाल प्रहरीले चाहिँ तपाईँलाई यत्रो पैसा कहाँ तैँले ल्याइस् भन्ने केही अप्ठ्यारो, केही यसो दोहोरो प्रश्नहरू गरे गरेन हजुर?
भएन, त्यो गरेन उहाँहरूले।
गर्नु भएन।
यो मान्छे त महान रहेछ भनेर भन्नुभयो। किन मैले त्यो दिनदिनैको कमाइ, दिनदिनैको पैसा 25 वर्षसम्म माग्दाखेरि त त्यो त अब कागजको नोट त कुहिहाल्यो नि, त्यो त त्यो त किनभने गाडेर
हजुर। कुरिन्छ। हजुर। अनि जस्तै तपाईँले त्यो गारेर खन्नुहुन्थ्यो, गाड्नुहुन्थ्यो, अनि जस्तै अब केले छोप्नुहुन्थ्यो त्यो उसले नै रुखको?
होइन, रुखको फेद छ, त्यो अहिले पनि त्यहाँ ढलेको छ। त्यो रुखको फेदको जराबाट चाहिँ मैले एकैचोटि त्यो मुख मात्रै निकालेको थिएँ, अरू सबै पुरै
हजुर। त्यो प्लास्टिक हाल्नु भएको थियो थिएन भित्र त्यो खाल्डोमा?
प्लास्टिक थिएन, बोरा हालेको थिएँ, बोरा हालेको थिएँ, त्यो बोरा पनि खुल्यो।
थिएन, बोरा हाल्नु भएको थियो। प्लास्टिक हाल्नु भएको चाहिँ हुन्थ्यो होला है?
प्लास्टिक हाल्यो भए त कुहिने नि थियो होला त्यो पैसा।
हजुर। हजुर।
अब मलाई थाहा थिएन नि त, अब यसरी यो कागज नोट कुहिन्छ, यो यस्तो हुन्छ भने मलाई थाहा थिएन नि त।
अनि यो तपाईँले त्यत्रो पैसा त्यहाँ दिनहुँ राख्दा तपाईँको साथीहरूले चाहिँ यसो सुइको पाए कि पाएन?
भए पाएन। साथीहरू सबै सुतेपछि राति 12-1 बजी उनीहरू सुतेपछि अनि म गएर राखेर मात्रै म सुतेँ,
हजुर। कसैले थाहा पाएन?
कसैले थाहा पाउनु।
पछि त उनीहरू पनि छक्कै भयो होला नि त।
अब त्यहाँ पशुपतिबाट जयबाईसित म त नजिकै छ नि त, त्यहाँबाट त धेरै नै 5 मिनटको बाटो त,
हजुर। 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 अनि अब तपाईँले 9 वर्ष घरबाट हिँड्नुभयो, तपाईँले अब आधी तपाईँको उमेर पशुपति क्षेत्रमै तपाईँले बिताउनु भयो। अब यत्रो तपाईँले अब दुःख गर्नुभएको, तपाईँले माग्नु भएको पैसाहरू त्यसरी जमिनभित्र गाड्नुभयो। अनि तपाईँको घर परिवारसँग त्यो अवस्थामा त्यति बेला चाहिँ त्यो माग्नु भएको बेलासम्म तपाईँले चाहिँ भेट्नु भएको थियो कि थिएन? तपाईँको घर परिवारको याद आउँथ्यो आउँथेन?
कसैलाई थाहा थिएन म कहाँ गएँ के गर्ने, न मसँग नम्बर थियो, कसैले थाहा थिएन।
हजुर।
म अब मरेर हिँडेको मान्छे, मैले
हजुर। तपाईँले कहिले कहिले तपाईँको पशुपतिमा आउँदाखेरि तपाईँको गाउँको मान्छेहरू चिन्नुहुन्थ्यो, चिन्नु आउँथ्यो कि आउँदैन थियो?
होइन उनीहरू गाउँको मान्छे को को आयो भने पनि पहिले पहिले चाहिँ होइन, त्यो जति पुरानो हुँदै गएँ म, जब 15-16 वर्ष हुँदै गएँ, 17-18 वर्ष हुँदै गएँ नि, त्यतिखेर त मान्छेहरूले तर चिन्दैन थिएँ।
हजुर।
मैले कपाल लामो पालेको थिएँ, कपाल पालेको थिएँ, कान
हजुर। तपाईँले चाहिँ चिन्नुहुन्थ्यो केही व्यक्ति?
चिन्थेँ होला, तर मैले चाहिँ चिन्दैन थिएँ, तर उनीहरूले चिन्थेँ होला, तर म लुक्थेँ।
हजुर।
कोही मान्छे त्यस्तो भयो भने म लुक्थेँ।
ए हजुर हजुर
अनि कपाल चाहिँ लामो पालेको थिएँ मैले, अनि कुण्डल लगाएको थिएँ मैले, साधुको टिका लगाएको थिएँ।
हजुर हजुर हजुर।
त्यसरी नै म गरेको
त्यो बिचमा तपाईँको कुनै घर परिवार आमा बाउसँग भेट भएन?
भएन
हजुर। कहिले चाहिँ तपाईँको यो यसरी घर परिवारसँग चाहिँ भेट भयो त?
71 सालमा।
71 सालमा।
हजुर,
भनेपछि यो कान्तिपुरमा छापेपछि भेट भयो होला तपाईँको?
होइन, कान्तिपुरमा जब मलाई 64 सालमा सत्ता दर्ता गरेपछि 68 सालदेखि मलाई जुन मिडियाहरूले सपोर्ट गरिदिनु भएको छ, मेरो बारेमा लेखिदिनु भयो।
हजुर हजुर।
अनि त्यसपछि गएर यो चाहिँ कसरी थाहा पाउनु भयो भने मेरो घर परिवारमा बुवा आमाहरूले कसरी थाहा पाउनु भयो भने मुकुन्द शर्मा ओमकार टेलिभिजन भनेर नेपाल टेलिभिजनबाट बिहान धार्मिक कार्यक्रम आउँछ होइन, त्यो धार्मिक कार्यक्रममा आउँदाखेरि चाहिँ मेरो इन्टरभ्यू लिनुभएको थियो।
हजुर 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 हजुर
अनि त्यसरी अनि हिमालय टेलिभिजनले लिएको थियो मेरो इन्टरभ्यू, सगरमाथा टेलिभिजनले लिएको थियो मेरो इन्टरभ्यू।
हजुर हजुर
त्यसपछि गएर दिपक नेपाल टेलिभिजनले लिएको थियो शान्ति दूत, शान्ति के अरे दूत अनि उज्यालो कार्यक्रम भनेर लिएको थियो।
हजुर
त्यस्तो चाहिँ कान्तिपुरले लिएको थियो। त्यो थाहा पाएपछि अनिखेरि उहाँहरू आएर यो मान्छे जिउँदै रहेछ भनेर अनि उहाँहरू आएर अनि बुवा र भाइ आएर मलाई लगेर अनि बेस रमाइलो भयो।
हजुर। तपाईँले त
पछि अब म गएपछि भाइ बहिनी त 6जना रहेछन्, बहिनीहरू 3तिर छन्, त्यसपछि भाइहरू 3टा 6जना जन्मेको रहेछ।
6जना तपाईँपछि उहाँहरूलाई त जे होस् तपाईँ जिउँदो हुनुहुन्छ भने कुनै उनै थिएन नि, आशै थिएन।
हजुर हजुर, थिएन थिएन थिएन, आएकै थिएन।
हजुर। उहाँले त झन्डै आमाहरूले बाउले त चिन्नु भएन होला त तपाईँलाई त खुट्टाले चिन्नुभयो?
होइन, खुट्टाले चिन्छ
ए, तपाईँको त्यो खुट्टा जन्मिँदै त्यस्तो भएर?
मेरो जन्मै
हजुर हजुर। त्यो भएर चाहिँ तपाईँले अब त्यो खुट्टाले गर्दा आज गाउँबाट तपाईँ एउटा भनौँ न तिरस्कार गरेर पठाएको बच्चा, 9 वर्षको बच्चा आज यत्रो एउटा संस्था खोल्ने, संस्थामा बच्चाहरू यसरी अनाथ बच्चाहरू राख्ने तपाईँको भाग्यमा रहेछ र पो त तपाईँ त्यहाँबाट निस्किनु भएछ। आज त्यो अवस्थामा एक प्रकारले गाउँमा पनि ठिकै गरे जस्तो लाग्यो मलाई चाहिँ। हजुर।
होइन, म गाउँमै बसेको छु, केही गर्न सक्दैन थिएँ होला, झन् घृणा हुन्थ्यो होला मलाई, अझै घृणा हुन्थ्यो।
हो हजुर। घृणा हुनुहुन्थ्यो। हजुर हो।
मैले प्रगति केही गर्न सक्दैन थिएँ र अर्को कुरो किनभने पढ्नु पनि सक्दैन थियो र अझै म घृणित भएर बस्थेँ होला, म अझै ऊ भएर बस्थेँ।
हजुर हजुर। तपाईँ त्यो ठिक समयमा ठिक साइडमा हिँड्नु भएछ। हजुर तपाईँ काठमाडौँ चाहिँ।
हजुर, किन मेरो मनले मानेन, त्यसपछि म मर्छु नै भनेर हिँडेको।
हजुर हजुर
मर्न पनि अब भगवान्ले सायद बचाएको होला।
हजुर।
आज यत्रो 50जना, भोलि 100जना हुन्थ्यो भनेर हुन्थ्यो।
अब हजुर जस्तै तपाईँले त्यो पैसा 5 लाख निकालेपछि तपाईँले चाहिँ सुरुमा यहीँ नै यो जग्गा यो जमिनमै तपाईँले यो बनाउनु भयो?
होइन होइन होइन, मैले 5 लाख पैसा निकालेर शान्तिनगर, यो नयाँ बानेश्वर शान्तिनगरमा सत्ता दर्ता गरेँ।
हजुर हजुर
त्यसपछि गएर सत्ता दर्ता गरेर मैले सबै सामान किनेँ त्यो पैसाले।
हजुर
सामान किनेर म अनिखेरि 64मै म कालीकोट हुम्ला जुम्ला आश्रम गएँ म आफै पनि।
हजुर
अनि आश्रम गएर त्यहाँ गएर त्यहाँको बच्चाहरू बाउ के भएको आमा के भएको नाता प्रमाणसहित बकाइदा उ गराएँ। अनि ल्याएर 13जना सुरुवात गरेँ।
हजुर। अनि यो कस्तो बच्चाहरू चाहिँ यहाँ राख्नु भएको छ तपाईँले?
यहाँ अपाङ्ग बच्चा छन् एक नम्बरमा, 2 नम्बरमा द्वन्द्व पीडित हेर्छन् यहाँ, अनि द्वन्द्व पीडित, 3 नम्बरमा जेलका बच्चा छन्, 4 नम्बर वैशाख 12 गते भुइँचाला पीडित छन्,
हजुर। द्वन्द्व पहिलेको माओवादी द्वन्द्वका। हजुर हजुर हजुर।
बाढी पीडित पनि छन्।
हजुर। तपाईँले चाहिँ यो पश्चिमबाट अब उनीहरूले बोलाउनु तपाईँ खोज्दै जानुहुन्छ? हजुर
खोज्दै खोज्दै जाने। अनि त्यहाँ जुन बाबुआमा जिउँदो भएको बाबुआमाको चाहिँ नाता प्रमाण हुन्छ, त्यो नाता प्रमाण मृत्यु दर्तासहित हुन्छ नि।
हजुर
त्यस्तो त मृत्यु दर्ता अब सिडिओ कार्यालयमा हुन्छ, गाउँपालिकामा अथवा उसमा हुन्छ, वडामा हुन्छ।
हजुर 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 हजुर
उहाँहरूको नाता जस्तै नाता प्रमाण बिहे दर्ता सबै त्यो हुन्छ नि, त्यो आधारले मैले गरेको।
हजुर हजुर। जस्तै अब उहाँहरूको जति तपाईँले यहाँ समथिङ कति राख्नु भएको छ यहाँ नानीहरू कति छ?
अहिले 50।
50जना। जस्तै 50जनामा तपाईँले अहिले 50जना राख्नु भएको छ, योभन्दा अगाडिको त अब एसइई पनि दिइसके होला होइन? ए कतिजनाले दिइसक्यो?
3जनाले, एकजना दुईजनाले एसी एबाट एसी दिएर भए र एउटाले बी ल्याए, अनि अरूले चाहिँ अब त्यो बी लिएर आए गरे।
हजुर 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 हजुर। अहिले उनीहरू चाहिँ बाहिर कलेज पढ्दैछ?
बाहिर कलेज जाने उनीहरू जब खाँदैछन्, उनीहरू अहिले जागिर खाइ 1211 पछि उहाँहरू चाहिँ अब म आफैले जागिर लगाएर, कोही अब होटलको क्यासियरमा छन्, कोही फाइनेन्समा छन्, कोही उसमा छन्, उनीहरू जागिर खान्छन्, आफ्नो खुट्टामा उभिएका छन्, बेला बेलामा यहाँ आउँछन् भेट्नलाई।
जा हजुर हजुर हजुर। आउनुहुन्छ उहाँहरू। हजुर। यो त एकदम खुसीको कुरो। हजुर जस्तो एउटा समाजलाई चाहिने समाज सेवा गर्ने अब तपाईँ जस्तो भइदिए यहाँ अलिकति यस्तो भनौँ न अपाङ्ग अनि अनाथ बच्चाहरूले पनि उहाँहरूको पनि दिन आउने रहेछ। तपाईँ जस्तो एउटा कुशल सहयोगी भावना भएको व्यक्ति हुनु अति आवश्यक छ आजको यो परिस्थितिमा भनौँ न होइन। अहिलेको त परिस्थिति त्यो छैन, अहिले त अब स्वार्थमा लुप्त भएको समाज छ। अब समाज मात्रै नभएर हाम्रो देशका भनौँ न ठुला ठुला हाँक्ने देश हाँक्ने नेताहरू मन्त्रीहरू पनि त्यस्तै छन् अहिले। आजको आवश्यकता तपाईँ जस्तो व्यक्तिको एकदम खाँचो छ हाम्रो समाजमा। अनि हजुर यो तपाईँले अब बच्चाहरू पनि अब जे होस् जागिर खाने भएछन्, युवाहरू भनौँ, अब यहाँ चाहिँ यहाँ यो तपाईँको आश्रममा चाहिँ केटाकेटीहरू कतिजना छन् होला? केटी चाहिँ कतिजना छन्?
जम्मा 50जनामा तपाईँको 40जना केटा छन् अनि 10जना लेडिज छन्, छोरी मान्छे।
हजुर हजुर, 10जना चाहिँ छोरी मान्छे।
हजुर,
हजुर, उहाँहरू पनि सबै तपाईँले उतैबाट ल्याउनु भएको होला?
सबै सबै बकाइदा हामीसँग मृत्युदर्ता बाउ के भएको आमा के भएको सबै मृत्युदर्ता सबै बकाइदा छ र आज 12औं वर्ष बितेको छ।
हजुर हजुर हजुर। जस्तै यो नानीहरूको गार्जेनहरू आमा बाउ बाहेक कोही अब जस्तै दाजु काका त्यस्तोहरू त्यस्तो छैन है?
त्यस्तो छैन, त्यस्तो छैनन्, त्यस्तो छन् एउटै। अब पश्चिममा तपाईँले 60 साल 61 सालमा हेर्नुहुन्छ अब एउटै बम काण्डमा त्यस्तो भएका छन् होइन, लागेर पनि त्यस्ता भएको एउटै घर परिवारमा त्यस्तो भएका छन्।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि उनीहरूको कोही पनि छैन। उनीहरूको नातेदार गाउँले भनेको अब कति बच्चाहरू चाहिँ बाबा नभए पनि अब गाउँकै घरमा बसेर पनि अब भेडा बाख्रा हेर्ने चराउने त्यस्तो खालको बच्चाहरू पढ्न नपाउने, पढाउनु वञ्चित त्यस्तो ल्याएको
हजुर। अनि यो यहाँको नानीहरू चाहिँ स्कुलहरू जान्छन्?
स्कुल छन् जान्छन्।
हजुर
एउटा त्यो 3 वर्षको पनि स्कुल जान्छ। एउटा मन्दिरमा यहाँ पढ्ने 4जना पढ्छन् मनेश्वरीमा, अनि त्यसपछि गोकर्ण माविमा 19जना, यतापट्टि भिमदेव माविमा पढ्छन् र सबैजना स्कुलै जान्छन्।
हजुर। मन्टेश्वरीमा? हजुर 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 हजुर। यो मन्टेश्वरी भन्नाले त्यहाँ बाटोको मन्टेश्वरी हो?
हजुर, बाटो हजुर
ए, त्यो अघि आउँदै गरेको त्यो एउटा मन्टेश्वरी देखेको थिएँ। ए, त्यहाँ चारजना त्यहाँ जान्छन्।
4जना त्यहाँ।
हजुर। ए हजुर, यो तपाईँले अब तपाईँले यसरी यो एउटा लिजमा लिनुभएको होला यो जग्गा?
यो लिजमा भाडामा लिएको हो र शान्तिनगरबाट मैले अब सतर्कता गरेर त्यसपछि गएर म शान्तिनगरमा पानीको अभावले गर्दाखेरि त्यहाँबाट म फेरि कपन सरेँ।
हजुर
अनि कपन सरेँ, कपन चुनीखेलमा सर्दाखेरि वैशाख 12 गते भुइँचालोले चाहिँ घर ढल्यो।
हजुर हजुर
त्यसपछि भाडामा लिएको घर ढलेपछि हामी पालमा 6 महिना बस्यौँ, बच्चाहरूलाई केही भएन।
हजुर हजुर
त्यसपछि पालमा 6 महिना बसेपछि यो जग्गा भाडामा लिएर अनि हामीले यो भवन बनाउन सुरु गऱ्यौँ। देश विदेशमा बस्ने नेपालीहरूले सबैले सङ्घ संस्था व्यक्ति लगायत सबैले सहयोग गरिदिनु भयो। 1 रुपियाँ 2 रुपियाँ लगायत सबैले सहयोग गर्नुभयो। 24 घन्टा खटेर पनि सहयोग गरिदिनु भएको छ।
हजुर
र विशेष आमकामी दाई, आमकामी शेर्पा दाई अमेरिकामा बस्नुहुन्छ, उहाँले 17 लाख जति पठाउनु भयो यो भवन बनाउँदाखेरि।
हजुर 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 हजुर
शान्ता बहिनीदेखि लिएर हाम्रो कोष सदस्य केशर पुरीदेखि लिएर सबै सङ्घ संस्था एनआरएनदेखि सबैले गर्नुभएको छ।
हजुर। जस्तै अब यो तपाईँको फर्म भनेको विदेशमा बस्ने नेपाली दाजुभाइहरू अथवा स्वदेशमै बस्नेहरूले पनि गर्नुभएको छ। अनि यो तपाईँले यो अब फन्डहरू चाहिँ कसरी राख्नु भएको छ, कसरी के तरिकाले चाहिँ तपाईँले यो हिसाबहरू राख्नु भएको छ?
यो उहाँहरूले कतिले एकाउन्टमा हालिदिनुहुन्छ, संस्थाको हिमालय ब्याङ्कको एकाउन्ट छ र कसैले यहाँ दिनुहुन्छ भने हामीले रसिद काटेको हुन्छौँ।
हजुर हजुर हजुर
त्यो रसिद अनुसारले फेरि हामीले खातामा चढाएको हुन्छौँ र त्यो खातामा चढाएपछि हामी महिनै पछि अपडेट गराउँछौँ, कसले कति दियो, कसले कति दियो भनेर हामीले लिस्टमा लेखेको चाहिँ मैले भित्तामा अहिले टाँसेको थिएँ, यो निकालेको छु।
हजुर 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 हजुर
मैले यहाँ रङ लगाउनको लागि निकालेको हो, नभए मसँग त्यो लिस्टहरू सबै फलानाले यति दिएको, ढिस्काले यति दिएको, फलानाले यति दिएको, सबै मसँग लिस्टहरू सबै छ।
हजुर हजुर हजुर
त्यसरी मैले भित्तामा पनि लेखेको थिएँ र मैले अहिले रङ लगाउने भनेर मात्रै यो निकालेको छु।
हजुर हजुर।
त्यसरी गरेर आज 12 वर्ष बितेको छ।
बितेको छ।
हजुर,
हजुर, जस्तै तपाईँले चाहिँ यो अहिले सहयोगको लागि विदेशतिर जाने आउने बोलाउने गर्छै गर्दैन? हजुर
म 7वटा देश घुमिसकेँ, जस्तै सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, दुबई, कतार, दक्षिण कोरिया, सबै ठाउँमा गएँ।
हजुर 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 हजुर।
सबै ठाउँमा जाँदाखेरि मलाई सबैले सबै राम्रो भयो।
त्यो चाहिँ तपाईँले चाहिँ उताबाट नेपाली दाजुभाइले बोलाएर जानुहुन्छ? हजुर
होइन, नेपाली दाजुभाइले उता कसैले बोलाउनुहुन्छ, कसैले चाहिँ प्रोग्राम लिएर जाने, हामी कलाकारहरूसँग जाने हो।
हजुर हजुर हजुर
प्रोग्राम लिएर जाँदाखेरि चाहिँ कस्तो भने उहाँको यहाँको हाम्रो आरके भाइ टिमले चाहिँ अब हरेक देशमा चाहिँ प्रोग्राम गरेको हुन्छ, अवार्ड, यस्तै अवार्ड बाँड्ने प्रोग्राम गरेको हुन्छ।
हजुर हजुर हजुर
यो अवार्डहरू बक्स अफिसको अवार्डहरू बाँड्ने प्रोग्राम गरेको हुन्छ र त्यो प्रोग्राममा म पनि मुछेको हुन्छु, म पनि गएको हुन्छु, कलाकारहरूसँग आँटेर गएको हुन्छु।
हजुर।
अनि त्यो कलाकारहरूसँग आँटेर जाँदाखेरि त्यो प्रोग्राम सिद्धिएपछि मलाई अवार्ड पनि पाएँ। अनि त्यहाँको नेपाली दाजुभाइहरूसँग सङ्घ संस्थासँग मैले कोअर्डिनेसन गरेपछि ल है मैले यसरी बच्चा पालेको छु, सक्नुहुन्छ तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर दिनु होला, एउटा प्रोग्राम गरिदिनु होला भनेपछि अनि त्यसरी उहाँहरूले गर्नुभयो।
हजुर। हजुर। हजुर।
जस्तै मलेसियामा पनि प्रोग्राम भयो, सन्तोष कार्की र अनिल सर, अनिल पाण्डे सर मलेसियामा रहने, अनि जोरबारमा बाटुपामा रहने सन्तोष कार्कीको अध्यक्षको टिम, त्यसपछि गएर जोरबारमा रहने हाम्रो मगर सङ्घको हाम्रो पुष्पिता म्याडम ख्याम सर, अनि त्यसपछि ओली सर, त्यसपछि गएर तपाईँको अनिल पाण्डे सर उहाँहरूमा, अनि त्यही केरलमा रहने फेरि हाम्रो ए नारायण हरि भट्टराई सर लगायत सबैले सहयोग गर्नुभएको छ।
अनि हजुर। हजुर। अनि जस्तै तपाईँले यो जाँदाखेरि यहाँको अहिले बच्चाहरू चाहिँ लानु भएको छैन होला उता पनि, कि लानु भएको छ?
होइन, बच्चाहरू त अब यत्रो बच्चाहरू त लाने साध्यै हुँदैन, एक दुईजना पनि लगेको छुइनँ।
ए होइन, एक दुईजना यसो लानु भएको छैन है।
हजुर,
हजुर। अनि अब जस्तै तपाईँले यत्रो अब खटिराख्नु भएको छ, अब देश विदेशमा हुनुभएको नेपालीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। अब अझै तपाईँको यो संस्था को प्रगति होस्, अनि अब यस्तै अनाथ बच्चाहरूले तपाईँ जस्तो एउटा अभिभावक पाउन्, तपाईँलाई सबैले एउटा बाउको दर्जा राखोस् भन्ने चाहिँ यो खोटाङ मिडिया हजुरलाई चाहिँ एउटा शुभकामना व्यक्त गर्दछ।
मैले पनि खोटाङ मिडिया सेवालाई म के भन्न चाहन्छु भने सम्पूर्ण हेरिराख्नु भएको छ, तपाईँहरूलाई दीपावलीको शुभकामना, छठ अनि लोसारको पनि शुभकामना दिन चाहन्छु।
हजुर।
अब तपाईँहरूको चण्डीनाथ पनि अब गइसकेको छ, फेरि आयो उहाँहरूले आउँदैछ चण्डीनाथ, त्यो मलाई मनपर्छ।
हजुर, आउँदैछ, हजुर, आउँदैछ, हजुर। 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 हजुर।
सबैलाई म यो शुभकामना दिन चाहन्छु। तपाईँहरूको बर्थडे छ, काहीँ केही छ भने पनि तपाईँहरूले आजैदेखि सुरुवात गर्नु, यी नानी बाबुहरू हाम्रा हुन्, यी नानी बाबुहरू छोराछोरी हाम्रा हुन् भनेर दिनको 1 रुपियाँ छुटाउने कोसिस गर्नु होला। म त कसैले केही लाँदैन भन्न चाहन्छु।
हजुर। अब उहाँले यत्रो बच्चाहरू 50जना अहिले राख्नु भएको छ। एउटा समाजमा यसरी एउटा समाजसेवा गरेर एउटा आफ्नो नाम, आफ्नो एउटा बच्चाहरूको लागि भविष्य, बच्चाहरूसँग जोडेको भविष्य उहाँले धेरै केयर गरेर राख्नु भएको छ। र यसरी नै अब हजुरहरू यो खोटाङ मिडियाबाट हजुरहरूले सहयोग गर्नुहुन्छ अनि उहाँलाई केही अब सल्लाह सुझाव दिनुहुन्छ भने यो खोटाङ मिडियामा कमेन्ट गर्नुहोस्, अथवा उहाँको तपाईँहरूलाई फोन नम्बर चाहियो भने पनि म उपलब्ध गराइदिन्छु। हजुरहरूलाई चाहिँ यसमा म फोन नम्बर पनि उहाँको दिन्छु र उहाँसँग हजुरहरू देश विदेशमा हुनुभएको छ भने भेट्नु आएर सरसल्लाह गरेर हेरेर गए पनि हजुरहरूले हुन्छ। किनभने उहाँले यत्रो नानी बच्चाहरू राख्नु भएको छ, मन्टेसोरीदेखि बोर्डिङ स्कुलदेखि सरकारी स्कुलसम्म पढाउनु भएको छ। स्वास्थ्य पनि आफैले नै उहाँले नै सबै नानीहरूलाई दुख बिमार हुँदा उहाँले नै गर्नुहुन्छ हो। उहाँले अब बाहिरबाट सहयोग दिएर अथवा लिएर गर्नुभएको छ, तर पनि बाहिरबाट सहयोग लिएर गर्नु पनि एउटा साधारण कुरो होइन, यो पनि एकदम गाह्रो हुन्छ। किनभने हरेक कुरो ताल समय मिलाउनुपर्छ। अहिलेको अवस्थामा कति त्यस्तो गरेर पनि बिचमै छोडिदिने हुन्छ। तर उहाँ किनभने हजुरहरूले सुनिहाल्नुभयो, आफ्नो त्यत्रो मागेको पैसा 5 लाखले त उहाँले आफ्नो लागि घर जग्गा लिनु भएन, आफ्नो बच्चाहरूको लागि यसरी भविष्यमा जोडेर उहाँले सोच्नुभयो भने उहाँबाट त्यस्तो भनौँ न अहिलेको जस्तो तलमाथि हुने कुरो त त्यो कदापि हुँदैन। किनभने उहाँको नाम चर्चा धेरै अगाडिदेखि सुनिरहेको छु।
र मैले खोटाङ मिडियालाई के पनि भन्न चाहन्छु भने तपाईँहरूले हेरिराख्नु भएको छ लाइक कमेन्ट सेयर गरिदिनु होला र तिलबहादुर कार्की भन्ने युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। अनि अर्को कुरो, मैले देश विदेशमा जहाँ हो, नेपालमा मात्रै खोटाङमा पनि म आउन सक्छु मेरो मुभी लिएर, मेरो डकुमेन्ट्री छ, तिलबहादुर भन्ने डकुमेन्ट्री छ, त्यो मुभी हेरेपछि तपाईँहरूलाई पक्कै पनि तपाईँहरूको मन बाट भित्री मनबाटै तपाईँलाई सहयोग गरौँ गरौँ जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
र मैले कुनै देशमा, हरेक देशमा पनि मैले यही मुभीहरू देखाउने 1 घन्टाको छ डकुमेन्ट्री छ मेरो, 1 घन्टाको डकुमेन्ट्री देखाएर सबैसँग मैले 1 रुपियाँ 2 रुपियाँ हाम्रो लागि ठुलो करोड हो र यी बच्चाहरू यसरी नै बचाएको छु, मैले प्राण बचाएको छु।
हजुर। अब जस्तै तपाईँले अब सहयोग गर्नुभएको बाहिरको दाजुभाइहरू हाम्रो नेपालमा हुनुभएकाहरूलाई पनि के भन्नु चाहनुहुन्छ तपाईँले? जस्तै यहाँ आएर हेर्नु गर्नु भन्नुहुन्छ हुन्न?
सम्पूर्णलाई तपाईँहरूले एकचोटि सहयोग गर्नुभन्दा अगाडि तपाईँहरूले आएर हेर्नु होला, तपाईँहरूको बर्थडे पर्छ भने तपाईँले आजदेखि मैले अघि भने आजदेखि तपाईँ खुकुरीमा 1 रुपियाँ छुट्याउने गर्नु होला। र अर्को कुरो तपाईँहरूले सहयोग गर्नु यी तपाईँहरूकै नानी बाबुहरू हो, यहाँ आएर हेर्न पनि सक्नुहुन्छ, यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, बच्चाहरूसँग बसेर फोटो खिच्न सक्नुहुन्छ र तपाईँहरूले गरेको सहयोग कहीँ पनि जाँदैन। हामीले सायद संस्थाको नाममा जग्गा भएछ अथवा घर भएछ भने पक्कै पनि तपाईँहरूको शिलान्यासमा हामीले लेख्नेछौँ र लेखेर तपाईँहरूलाई फेरि पनि साझा फुलबारीमा बोलाउने नै छु भनेर भन्न चाहन्छु।
हजुर। अब उहाँले व्यक्ति आफ्नो कुरो कथाहरू सुनाउनु भयो। अनि हजुर यो अन्तिममा अब यो तपाईँको जस्तै यो नानीहरू दुख बिमार भयो भने चाहिँ डक्टरलाई यहाँ बोलाउनु छ कि लानुहुन्छ बाहिर?
होइन, दुख अब अहिलेसम्म त्यस्तो परेको छैन। एउटा नानी हिजो अस्ति बिमार भयो, त्यो पनि सबैकै सहयोगी हात सहयोगी मनले 3-4 लाख रुपियाँ खर्च भयो र त्यो नानीको चाहिँ फोक्सो ड्यामेज भएको थियो।
हजुर।
अहिले त्यो नानी निको भयो अपरेसन गरेर।
हजुर। कुन हस्पिटलमा लानुभएको थियो?
मैले मेडिकल कलेजमा लगेको यहाँबाट आँखाखेलको र निको भयो।
हजुर, यहाँ पर। हजुर।
र त्यस्तै साधारण अब मा त अब टाउको दुख्ने ज्वरो आउने त दबाईहरू हामीसँग छ, हामीसँग बक्साहरू छ होइन, त्यो दबाईहरू र बेला बेलामा अब हस्पिटलको उहाँहरू नर्सहरू पनि आएर यो बच्चाहरूलाई चाहिँ दाँत दुखेको के दुखेको त्यो सबै यसो चेकअप गराउनुहुन्छ।
हजुर। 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 हजुर।
यहाँ शिविर राखेर डिसी मिलाएर अनि साह्रै बिमारी भयो अलिकति भयो भने यहाँ स्वास्थ्य चौकी नजिकै छ गोकर्णमा, त्यहाँ लान्छु, त्यहाँबाट दबाईहरू ल्याउँछु, त्यसो गरेर गरिरहेको।
हजुर। हजुर। यहाँ पानीको त राम्रै सुविधा छ।
अनि एकदम यहाँ सुन्दर जलको पानी छ, त्यसपछि बोरिङ पानी चाहिँ बोरिङ पानी अनि यो अब यसरी छ।
हजुर। हजुर।
अब यहाँ पानीको कमी छैन।
हजुर। जस्तै यो नानीहरूलाई पढाउने समय चाहिँ कति छुट्याइदिनु भएको छ नानीहरूलाई चाहिँ?
पढाउने समय त अब हामीले स्कुल गएका पनि स्कुलबाट आएर 1 घन्टा यिनीहरूलाई होमवर्क, त्यसपछि गएर हामी खेतीमा, किनभने यहाँको नानीहरू सबै खेती।
हजुर।
हामी इन्डियाको तरकारी ल्याएर विषादी तरकारी ल्याएर हामी रोग निम्ताउनु छैन।
हजुर।
हामीले गऱ्यौँ भने यो पक्कै पनि ताजा तरकारी खान पाइन्छ, आफ्नै खेतबारीको तरकारी खान पाइन्छ।
हजुर। हजुर।
यी नानीहरूलाई पनि त्यसरी नै गराइरहेको।
हजुर। अब जस्तै खेतीमा एउटा योग्य बनाउनु हुँदैछ, अनि यिनीहरूको पढाउने समय कति घन्टा छुट्याइदिनु भएको छ?
पढाउने समय त 1 घन्टा, 1 घन्टा
1 घन्टा। हजुर। तपाईँले केही बाहिरको टिचर राख्नु भएको छ कि तपाईँहरू नै?
छ, बाहिरको टिचर बाहिरको राखेको छ र त्यो अब तिहारपछि फेरि आउनुहुन्छ उहाँहरू होइन।
ए हजुर। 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 उहाँले सुन्नुभयो सबै हजुरहरूले, उहाँले टिचर पनि राख्नु भएको छ र धेरै व्यवस्थित छ। मैले पनि आज आफ्नै आँखाले हेरेर आएको छु, हेर्नु आएको छु र यहाँ हजुरहरूलाई उहाँसँग भलाकुसारी गरियो र उहाँको केही अफिसहरू पनि हामी भिजिट गर्छौँ र नानीहरूको रुमहरू पनि यसो हजुरहरूलाई देखाउने कोसिस गर्छौँ, किनभने उहाँले अति नै राम्रो तरिकाले राख्नु भएको छ, जुन यो एकदम गाह्रो र कठिन काम हो र उहाँले जो गर्नुभएको छ हजुरहरूबाट पनि साथ सहयोगको अपेक्षा उहाँले लिनुभएको छ र हजुरहरूले यो खोटाङ मिडिया हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र हजुरहरूलाई म केही समय बाहिर लान्छु। हुन्छ, तपाईँको समय व्यस्तताले गर्दा पनि हजुरले खोटाङ मिडियालाई केही समय उपलब्ध गराउनु भयो। हजुर यसको लागि हजुरलाई धेरै धेरै मुडी मुडी धन्यवाद, आभार प्रकट गर्दछु हजुर।
हस् हस्, thank you, thank you.
हस् हजुर, हस्
Khotang मिडियालाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू अब सबैलाई हेरिदिएर लाइक कमेन्ट सेयर गर्नु होला, अनि त्यसपछि गएर यो बढाइदिनु होला, सकेको सहयोग गर्नु होला भन्न चाहन्छु सबैलाई।
हस्, हस्, धन्यवाद। हजुरको यो सम्मान पत्रहरू।
हजुर, यो सबै धेरै छन् सामान, धेरै धेरै देशका छन्। अब यसमा मातेर दराजतिर पनि छ, न्यू 24 नेपाल देखि तपाईँको राष्ट्रपतिदेखि लिएर सबै प्रधानमन्त्रीदेखि लिएर सबै सबै थुप्रै देशका छन्।
हजुर,
अब त्यसरी नै सबै एउटा नाम छैन सिसी क्यामेरा म।
सिसी क्यामेरा पनि रहेछ होइन? नानीहरूको यो चाहिँ बेडरुम व्यवस्थित तरिकाले रहेको छ। बाबु के हो नाम? के हो नाम?
पुष्पराज थापा।
कहाँ हो तिम्रो घर? मुगु। उहाँ बाबुको कहाँ हो घर?
समीर थापा। सुन्दर।
सुन्दरी छ। अनि तिम्रो कहाँ हो घर? मुगु। ए, कति भयो यहाँको? हो, यहाँ बाबुहरूको
दिलीप थापा।
घर कहाँ? तिम्रो
भीमबहादुर थापा।
कहाँ हो घर?
घर
मुगु नै हो सबै मुगु। तिम्रो पनि मुगु?
मेरो दैलेख।
दैले। ए, कति भयो यहाँको?
8 9
को छ घरमा अहिले? उहाँ कोही पनि हुनुहुन्न? आम्बोहरू हुनुहुन्छ हुनुहुन्न? हुनुहुन्न है। ए, कतिमा पढ्छौ?
7।
सातमा। ल ल, राम्रो पढ्नु है। यो तिम्रो कोठा हो? कसले नक्सा बनाएको, पेन्टिङ गरेको यति राम्रो? ओहो, नानीहरू के हो खेलेको? ओहो, नानीहरूको किचन रहेछ यो। राम्रै व्यवस्थित तरिकाले राख्नु भएको छ उहाँले। हल खाना खाने कोठा रहेछ। स्वच्छ सफा शुद्ध खाने पानी, पिउने पानी रहेछ यो।
नानीहरूलाई चाहिँ स्कुलबाट आएर चाहिँ सब्जी बारीमा कृषिमा चाहिँ यसो उहाँले सागसब्जीहरू रोप्नको लागि चाहिँ यो नानीहरूले नै रोपेको अरे। ठिकै, एकदम विषादी खानुभन्दा आफ्नै बारीको यत्रो जग्गा छ, यो उहाँले सदुपयोग गर्नुभएको छ र यो अहिले टमाटरहरू निकै राम्रो फलाउनु भएको छ। हजुरहरूले हेरिदिनु भयो खोटाङ मिडिया, यसको लागि धन्यवाद। तपाईँहरूले उहाँले सुनिहाल्नुभयो। ए हुन्छ हजुर, हस् हस् हजुर, धन्यवाद तपाईँलाई, धन्यवाद हजुर।
अलिको।
सुनिहाल्नुभयो र हजुरहरूले उहाँहरूबाट साथ सहयोगको अपेक्षा लिनुभएको छ र हामी आफ्नै आँखाले देख्न पनि पाइन्छ, किनभने सहयोग गरेर कहाँ हराउने कहाँ जाने भन्ने कुरो हुँदैन, किनभने यो आफ्नै ठाउँमा भएको हुनाले उहाँले पनि भन्नुभयो सहयोग गरेपछि आएर हेर्दा पनि हुन्छ भन्ने कुरोहरू गर्नुभएको छ। र हजुरहरूलाई हवस् त बिदा लिने समय पनि आइसकेको छ। हजुरहरूलाई खोटाङ मिडिया हेरिदिनुहोस्। धन्यवाद। सेवा, नमस्ते, जय नेपाल।